नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
राज्यको क्याबिनेटले गत 7 अगस्तको दिन निजी अंग्रेजी स्कुलहरूमा बंगला तेस्रो अप्सनल भाषाको रूपमा लागू गर्ने कुरो अनुमोदन गरेपछि यसलाई लिएर पहाडमा व्यापक विरोध हुन थालेको छ। भाजपाको युवा संगठन भारतीय जनता युवा मोर्चाले राज्य सरकारको उक्त अडानको विरोध जनाउँदै सहरमा पोस्टरिङ गरेर पहाडमा बंगला भाषा लागू हुन नदिने चेतावनी दिएका छन्। यसै सन्दर्भमा कुराकानी गर्दै भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला समिति अध्यक्ष निरज राईले बंगला भाषा लागू गर्ने विषयमा अधिसूचनामा निस्कन अघि नै हामीले यसको विरोध उठाउनुपर्छ। दार्जिलिङ पहाड छोडेर अरू ठाउँमा बंगला भाषालाई दोस्रो भाषा बनाओस्, तेस्रो भाषा बनाओस्, सम्पूर्ण बंगालमा बंगाली भाषा चलाओस्, हामीलाई सरोकार छैन, तर पहाडमा लागू हुन दिने छैनौँ भनी बताएका छन्।
म निरज पन्त बराई, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा अध्यक्ष है। र विशेष गरी आज हाम्रो पोस्टरिङ गर्नुको कारण चाहिँ मुख्य कारण के थियो भने 7 तारिक 7 अगस्तमा है 2023 जुन चाहिँ बङ्गाल क्याबिनेटले बङ्गाली भाषालाई चाहिँ अब सेकेन्ड ल्याङ्ग्वेज भनेर चाहिँ अप्रुभ गर्यो, त्यसको नोटिफिकेसन जारी गरेको छैन, तर चाँडै नै सायद नोटिफिकेसन जारी गर्छ होला। तर नोटिफिकेसन जारी गर्नु अगाडि नै हामीले यो विरोध गर्नुपर्छ, किनभने हेर्नुहोस् बङ्गाली भाषा है सेकेन्ड ल्याङ्ग्वेज बनाओस्, थर्ड ल्याङ्ग्वेज, फोर्थ जेसुकै गरोस्, सायद हरेक प्राइभेट स्कुललाई बङ्गाली बनाओस्, तर दार्जिलिङ पहाड तराई डुवर्स छोडेर अन्य जग्गामा जे गर्छ गरोस्, हामीलाई सरोकार छैन।
गत 8 अगस्तमा दार्जिलिङका विधायक निरज जिम्बाले सिक्किमको युवा पदम गुरुङको मृत्युमाथि चलिरहेको मुद्दाबारे आफ्नो दृष्टि जाहेर गरेका थिए। आज एसडीएफ पार्टीका जुडी राईले एक प्रेस सम्मेलन मार्फत दार्जिलिङका विधायक निरज जिम्बालाई सिक्किमको राजनीतिमा दखल नगर्ने अनुरोध गरेकी छन्। उनले जिम्बालाई आफ्नै ठाउँ आफ्नै गाउँ सम्हाल्नुहोस्, तपाई आफ्नो रिलहरू बनाइराख्नुहोस्, तर तपाईको रिल जस्तो सस्तो छैन हाम्रो राजनीतिको मुद्दा, साथै जवान युवाले गुमाएको ज्यान पनि जुडी राईले दार्जिलिङका विधायक निरज जिम्बालाई कटाक्ष गरेकी छन्।
जिम्बाज्यूलाई म यो मञ्चबाट विनम्र आग्रह गर्छु कि तपाईँले हाम्रो सिक्किमको राजनीतिमा आफ्नो इन्टरफेरेन्स, आफ्नो दखल नदिनुहोला। बरु सक्दो तपाईँले आफ्नै ठाउँ आफ्नै गाउँ सम्हाल्नुहोस्, त्यसरी नै तपाईँ आफ्नो रिलहरू बनाइरहनुहोस्, तर तपाईँको रिल जस्तो सस्तो हाम्रो राजनीतिक मुद्दा छैन। हाम्रो आज यहाँनिर जवान युवाले गुमाएको प्राण त्यति सस्तो छैन। तपाईँको मौरीको मुखमा हाल्दै गरेको रिलहरू धरितल त्यस्तै रिलहरू बनाएर सिक्किमको राजनीतिमा इन्टरफियर नदेखाउनुहोस् तपाईँको। र साथै तपाईँले हाम्रो नेतालाई राजनीतिक पाठ सिकाउनुभन्दा, हाम्रो नेताको विरोध गर्नुभन्दा अघि 80को दशकदेखि लिएर आजसम्म तपाईँको ठाउँमा घटित घटनाहरू।
कालेबुङ नगरपालिकाका प्रशासक रवि प्रधानमाथि दुर्व्यवहार भएको खबर प्राप्त भएको छ। अमृत जल योजनामा वन विभागको डीएफओद्वारा अन्तिम चरणमा कार्यमा बाधा दिएको नगरपालिका रवि प्रधानले स्वयं बताएका छन्। कालेबुङको पानी समस्या हेतु चलिरहेको कार्यमा बाधा ल्याउने सरकारी अफसरको दुर्व्यवहार र कालेबुङका जनमानसको पानीको समस्याबारे सहानुभूति नभएको खण्डमा सम्पूर्ण जागरुक कालेबुङवासीलाई साथ दिने प्रधानले अपील गरेका छन्। यसको प्रतिवाद जनाउन भोलि बिहिबार बिहान 10:30 बजी नगरपालिका परिसरमा भेला हुने आह्वान प्रधानले गरेका छन्।
विशेष आज दुःखसाथ भन्नुपर्दाखेरि आज हामीलाई जुन प्रकारले डिएम म्याडमको च्याम्बरमा जोइन्टली एउटा मिटिङ बोलाइएको थियो, त्यो मिटिङमा म लगायत मेरो एक्जिक्युटिभ अफिसर अनि नेउरा प्रोजेक्ट नेउरा डिपार्टमेन्टबाट, फरेस्टबाट एडिएम दुवै अनि हाम्रो एडिएम एलआर अनि डिएम म्याडम स्वयं पनि आफै त्यो मिटिङलाई उहाँले कन्डक्ट गर्नुहुँदै थियो। त विषयवस्तु के थियो भन्दाखेरि जुन प्रकारले तपाईँलाई थाहा भएको कुरा, कालिम्पोङ नगरपालिका क्षेत्रमा जुन पानीको समस्या समाधान हेतु जसलाई हामीले 30 वर्ष पछिसम्म पनि सोच राखेर एउटा डिपिआर हामीले बनाएको हो र यसमा फरेस्ट विभागको विशेष भूमिका मध्येमा हामीले जुन जग्गा भालुखोलाबाट पानी तानेर हामीले डेलोमा रिफिल गरेर पब्लिकलाई डिस्ट्रिब्युसन गर्ने जुन चाहिँ हाम्रो एउटा जमर्को थियो।
कृषि बन्धु प्रकल्प अनुरूप ग्रामीण भेगमा 60 वर्ष नपुग्दै मृत्यु हुने 4 जना किसानहरूको परिवारले पाए 2 लाखको सरकारी अनुदान।
आज एक कार्यक्रमको साथमा कृषि बन्धु प्रकल्प अनुरूप ग्रामीण भेगमा 60 वर्ष नपुग्दै मृत्यु हुने 4 जना किसानहरूको परिवारले 2 लाखको सरकारी अनुदान पाएका छन्। कृषि भूमि एवं भूमि सुधार विभागका कार्यकारी सभासद सतीश पोखरेलको कार्यालयमा आयोजित कार्यक्रममा दार्जिलिङ पुलबजार खण्डको रेलिङ कैजली क्षेत्रका 2 जना तथा रिम्बिक लोधोमा क्षेत्रका 2 गरी मोट 4 जनाले राज्य सरकारको कृषि बन्धु प्रकल्प अनुरूपको उक्त अनुदान प्राप्त गरेका हुन्। उक्त कार्यक्रममा विभागीय सभासद सतीश पोखरेल लगायत कृषि विभागीय अधिकारीहरू विशेष रूपमा उपस्थित थिए। सिक्किम डेमोक्रेटिक फ्रन्टका राज्यसभा सांसद हिस्से लाचुङपाले प्रधानमन्त्रीद्वारा आयोजित राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका सांसदहरूको लागि रात्रिभोजमा निमन्त्रणा गरिएको बताइएको छ। साथै उनी उक्त रात्रिभोजमा सामेल भएका थिए। प्रधानमन्त्रीको भाषणमा उनले 2024 को लागि एनडीए साझेदारीमा अगाडि बढ्ने दिशा र दिशानिर्देशहरूमा ध्यान केन्द्रित गरेको लाचुङपाले बताएका छन्। उक्त रात्रिभोजमा अमित शाह, नितिन गडकरी, पीयूष गोयल आदि उपस्थित रहेका थिए। आज देशभरि नै प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा गर्न साथ देशभरि नै मेरी माटी मेरा देश कार्यक्रमको सुरुवात भयो, जसमा युनाइटेड हिमालयन अर्गनाइजेसन साथै नेहरू युवा केन्द्र संगठन दार्जिलिङ युवा एवं खेल मन्त्रालय भारत सरकारद्वारा सोनादामा पनि मेरी देश मेरा देश सुरुवात कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा भूतपूर्व सैनिक साथै शहीद सैनिकका परिवारहरूलाई सम्मान जनाइयो। साथै देशको आजादीको अमृत महोत्सवलाई ध्यानमा राख्दै 175 रुखका बिरुवा स्वतन्त्र सेनानी साथै शहीद सैनिकहरूका नाममा रोप्ने कार्यक्रम सम्पन्न भएको बताइएको छ। खरसाङको वार्ड नम्बर 7 सावित्री देवी रोडमा रहेको पुल पहिरोको चपेटमा परेर भत्केपछि रोड नै बन्द भएको छ। उक्त पुल भत्केपछि शेर्पा बस्ती र खरसाङ बजार माझको सम्पर्क विच्छिन्न हुने स्थितिमा छ। पुल नै भत्किएपछि शेर्पा बस्ती क्षेत्रका लगभग 200 घरका परिवारहरूलाई खरसाङ आउनलाई कठिनाई हुने बताइएको छ। यो पुल रात्रिको पानीले भत्किएको छ भने बिहानदेखि दिउँसोसम्म अझ लगातार रूपमा भत्किँदै गइरहेको छ। उक्त पुल भत्किएपछि 28 नम्बर खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पाले निरीक्षण गरेर शेर्पा बस्ती क्षेत्रका मानिसहरूलाई यस पुलबाट हिँडडुल गर्दा सचेत रहने बताएका छन्। उनीसितै यस भत्किएको पुलको निरीक्षण गर्नलाई खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ, खरसाङ इन्जिनियरिङ विभागका अधिकारीहरू र खरसाङ नगरपालिकाका अधिकारीहरूले निरीक्षण भ्रमण गरेका छन्। यस भत्किएको पुल निरीक्षणपछि सभासद श्याम शेर्पा र खरसाङ नगरपालिकाको एसए सञ्जय थापाले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
अब हामीले सर्वे गरेँ है, र मेरो कलिग छ सोनाम भोटिया, हाम्रो सोनाम लामा, र अब हामीले चेयरम्यान साहबले पनि हेर्नुभयो र अब मैले सर्वे गरेर यो रिपोर्ट दिन्छु पहिला होइन।
तपाईँ चाहिँ यहीँको हो?
रिपोर्ट दिएपछि त्यहाँबाट के कस्तो हुन्छ, उहाँले के डाइरेक्सन दिनुहुन्छ होइन, त्यो मुताबिक हामी यसको एस्टिमेटहरू गरेर अब म्युनिसिपालिटीको के छ, हामी झट्टै गर्नु सकिँदैन, हामी यो गरेर फेरि तल भेटिङ गर्नु लानुपर्छ सिलगढी भेटिङ हाम्रो एबिडी डिपार्टमेन्ट छ, त्यहाँबाट हामी फेरि क्यालकाटा पठाउनुपर्छ, त्यहाँबाट स्याङ्सन भएर आउँछ, त्यसो भए मात्रै हामी काम गर्नु सक्छौँ।
पुल चाहिँ भन्नुपर्छ। आपका नाम क्या है और ये जो लैंडस्लाइड हुआ ये कब हुआ है और इससे परेशानी क्या हो? मेरा नाम निमा शेर्पा है। ये लैंडस्लाइड 5 7 5 7 कितने हुआ है ये वो रोड है, इस रोड से हम लोग जाता है, इस रोड से हम आता है, ये दूसरा रोड नहीं है, बहुत दूर से जाना पड़ता है।
यसले चाहिँ अहिले भन्नुहुँदैछ यो चाहिँ अब बन्द गरिदिनु, फिलहाल चाहिँ मान्छे अब लड्नु सक्छ र यो सायद अब यो बाँसकै एउटा क्या ब्याम्बोको एउटा सानो भरे यो पुल जस्तो बनाएर चाहिँ अहिले चाहिँ एक दुई दिनको लागि त्यही गरिदिने भन्ने चाहिँ सल्लाह दिनुभयो उहाँले।
प्रब्लम तो बहुत।
अविरल रूपमा परेको झरीले रिम्बिक लोधोमा समष्टि अन्तर्गत अप्पर लिङ्सेबुङमा भारी वर्षाको कारण बाटो पहिरोको चपेटमा आएपछि अवरुद्ध भएको खबर प्राप्त भएको छ। स्थानीय पञ्चायत समिति सदस्य रेबिका सुब्बा, गोजामुमो केन्द्रीय नेता नरेन्द्र काम्बाङ, भक्त खड्का लगायतले स्थलगत भ्रमण गरेर तारपोलिन लगाउँदै केही क्षति रोक्ने प्रयास गरेका छन्। उक्त जग्गाबाट नरेन्द्र काम्बाङले भारी वर्षाको कारण यस्तो प्राकृतिक आपदा आउने व्यापक आशंका छ, जसको निम्ति जीटीए खण्ड विभाग कार्यालय पूर्व तयारी रहिदिने साथै नवनिर्वाचित प्रतिनिधिहरूलाई जनसेवाको क्षमतामा तयारी राखिदिने अनुरोध पनि गरेका छन्।
छौँ जहाँ आइसिडिएस सेन्टर पनि चल्छ र अहिले यो 2-3 दिनको लगातार वर्षाको कारणले यहाँनिर यो बाटो नवनिर्मित 2 वर्ष अगाडि बनिएको बाटो भत्किएको अवस्था छ र अहिले हामी विशेष हामी सङ्गठनको पक्षबाट केही तिरपालहरू लिएर यहाँनिर यो उयसलाई संरक्षित अथवा सुरक्षित गर्ने जमर्को मात्र गरेको छौँ। तर यो पहलले यहाँनिर यो पहिरो रोकिँदैन र यो बाटो भत्किनुमा रोकिँदैन र सम्बन्धित विभाग ब्लक डेभलपमेन्ट अहिले जुन ग्राम पञ्चायत निर्वाचित समिति ग्राम पञ्चायत सदस्यहरू छन् उहाँहरूको जमर्को र उहाँहरूको कोसिस यहाँ खाँचो छ र जीटीए विभाग बाट पनि यो क्षेत्रमा यो भव्य एकदम लगातार बारिशले सबै जग्गामा सबै ठाउँमा यसरी यो प्राकृतिक प्रकोप हुने आशंका छ र कसरी जीटीए ले आपदासँग लड्ने तयारी छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुने, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
नमस्ते उत्तर बंगाल, हमारे साथ लॉटरी की एक अलग दुनिया में प्रवेश के लिए तैयार रहें। सिंघम लॉटरी के साथ अपने भाग्य को बदलने का समय है। टिकटें 20 अगस्त 2023 से पूरे उत्तर बंगाल में उपलब्ध होंगे। अब सिंघम लॉटरी के साथ अपने सपनों को हकीकत में बदलें।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir steel, 3rd mile, Vega mall के सामने, Siliguri. Contact number 6297588103।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। हिजोदेखि परेको मुसलधारे पानीको कारण पोखरेबुङ नागरिक क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। कतिपय ठाउँमा पहिरो गएको समाचार प्राप्त भएको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 को ग्राम संसद 6 धजे चियाबारी रानीवन निवासी सुरज छेत्री र सुनिता गुरुङको घर पहिरोको जोखिममा छ। उक्त विषयबारे सूचित गरिएपछि रोकथामको लागि पञ्चायत कार्यालयबाट तारपोलिन प्रदान गरिएको बताइएको छ। समाज तथा उपभोक्ताको निम्तो पाएपछि जनताको आवाज तथा न्याय एनजीओ टोली आज पुलुङदुङ लेप्चा गाउँ एमआर सप नम्बर 117 एबाट बायोमेट्रिक बिल र सटिक स्केलमा राशन नदिएको विषयलाई लिएर डिलर उपभोक्ता न्याय एनजीओ तथा जनताको आवाज माझ सौहार्दपूर्ण सभा सम्पन्न भएको छ। सबै पक्षले आफ्नो अडान स्पष्ट पारेपछि डिलरले आगामी महिनादेखि बायोमेट्रिक बिल र सटिक स्केलमा राशन उपलब्ध गराउने आश्वासन दिएका छन्।
नमस्कार, आज पुलुङदुङ लेप्चा गाउँ है, लेप्चा गाउँमा हामी आज भ्रमण गर्न आएको थियौँ। उहाँ समाजले नै हामीलाई एउटा एज अ चिठी, एज अ फोन मार्फत हामीलाई आउनुको निम्तो दिनुभएको थियो। तर आज आएर हामीले उहाँ महाजन लेप्चा गाउँको उहाँ महाजन आज हामीले भेट्न पाएँ र उहाँको हामीले यसो खोजी तलास गर्दाखेरि उहाँको अलिकति यहाँ जनताले दुःखै पाएको थिएछ र जति पाउने स्केलमा पाउने रासिन नपाएको र यहाँ पुरा हनन भएको थिएछ।
इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मङ्गरजोङ चियाबारीको आयोजनामा तथा प्रधानाध्यापक विकास शर्माको अध्यक्षतामा एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। न्युट्रिसन, प्रोटिन, मिनरल्स, भिटामिन आदि विषयलाई लिएर आयोजना गरेको प्रधानाध्यापक विकास शर्माले बताएका छन्। कन्याश्री प्रकल्प अन्तर्गत नै यस कार्यक्रम गरिएको तिनले थप बताएका छन्। कन्याश्री नोडल टिचर सुरेन प्रधान, सहशिक्षक अमर स्याङदिन, सहशिक्षक सुखबहादुर राई तथा अन्यले सम्बोधन गरेको कार्यक्रममा सहशिक्षक दिपेन प्रधानद्वारा लिखित हास्य एकाङ्की नाटक जीवन रेखा पनि मञ्चन गरिएको थियो। सहशिक्षक योगेश चन्द्र राईले सञ्चालन गरेको उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका, अशिक्षण कर्मी लगायत विद्यार्थीवर्गको विशेष उपस्थिति रहेको थियो। जोरबङ्गलो सुकेपोखरी खण्डको धजे चियाबारी रानीवन निवासी विपन्न तथा दिव्याङ मोना गुरुङको घरको अवस्था शोचनीय रहेको बताइएको छ। उक्त अवस्थालाई केन्द्र गरेर पोखरेबुङ ग्राम पञ्चायत 3 को पञ्चायत कर्मी लाक्पा तामाङले आर्थिक सहयोग प्रदान गरेका छन्। आसरिका फाउन्डेसन रङबुल सोनादाको पक्षबाट पुबुङ फाटक निवासी नानी योङजोम लोपचाङको उपचारको निम्ति 10,000 रुपियाँको सहयोग राशि परिवारलाई हस्तान्तरण गरियो। नानी यङजोम अहिले लिभर सम्बन्धित रोगले ग्रसित छन् भने तिनको लिभर फेर्नुपर्ने अवस्था रहेको छ। उक्त कार्यक्रममा आश्रिका फाउन्डेसन सोनादा रङबुलका सभापति ऋतिक तामाङ, सचिव रूपेश छेत्री तथा शरण कुमार लिम्बुको उपस्थिति रहेको थियो।
श्री छोगेल लोप्चन अनि श्रीमती सुस्मिता खवासको 3 महिनाको छोरी नानी याङजोम लोप्चन केही दिनदेखि अस्वस्थ छ भन्ने कुरा हामीले चाल पायौँ र उहाँको अस्वस्थताको बारेमा बुझी ल्याउँदा चाहिँ त्यो 3 महिनाको छोरी नानीको चाहिँ लिभर प्रत्यारोपण गर्नुपर्ने वा ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति रहेछ।
आज बीजेपी सिक्किमले प्रेस सम्मेलन मार्फत गत 22 जुलाई सिङताम स्थित पार्टी मुख्यालयमा बीजेपीको सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा सिक्किमे जनताको हितमा पारित गरिएको प्रस्ताव सार्वजनिक गरेको छ।
बन्धुगण सबैलाई आजको यस प्रेस वार्तामा नमस्कार तथा अभिनन्दन टक्राउँदै भारतीय जनता पार्टीका तर्फबाट म एज अ स्पोक पर्सन योगेन्द्र राई तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। साथै उपस्थित हाम्रा नवनिर्वाचित हाम्रो स्पोक पर्सन डाक्टर कमल अधिकारीज्यूलाई पनि यहाँ स्वागत जनाउन चाहन्छु। साथै स्पोक पर्सन श्री डिआर गिरी सरलाई पनि यहाँ स्वागत जनाउन चाहन्छु। श्री टेम्पो दोर्जे लेप्चा स्पोक पर्सन उहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु।
कालेबुङमा हुने गरिमामय स्वतन्त्रता दिवस समारोहलाई मध्यनजर राखेर एनजीओ नेटवर्कको पहलमा आगामी 13 अगस्तमा कालेबुङ सहरको सरसफाई गरिने एनजीओ नेटवर्कका सभापति निरियस मुखियाले बताएका छन्। उक्त अभियानमा जिल्ला पुलिस, आर्मी, फायर ब्रिगेड, विभिन्न संघ संस्थाको संयुक्त पहलमा कालेबुङलाई सफा गरिने उनले थप बताएका छन्।
यसलाई हामी ठुलो भव्य रूपमा बनाउने र त्यसलाई नै मध्यनजर राखेर हामीले आउँदो 13 अगस्तको दिन चाहिँ हामी सम्पूर्ण एनजिओस कालिम्पोङको जनतालाई चाहिँ हामीले एउटा ठुलो सफाइ अभियानमा हामीले राखेको छौँ र तपाईँहरूलाई हामीले निमन्त्रणा दिन हामी विशेष गरी गरेको। र यो सफाइ अभियानमा चाहिँ हामीले पुलिस विभागले विशेष गरी यसमा सहभागिता जनाउनेछ है। आर्मीले पनि हाम्रो कालिम्पोङको दुर्बिनको आर्मीले पनि उहाँहरूले आएर कालिम्पोङ सफा गर्ने उहाँहरूले पनि जुन चाहिँ एउटा चिन्ता देखाउनु भएको छ, त्यसको लागि हामी एकदमै खुसी छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।